आज हामी मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र स्थानीय सरकार सञ्चालन एन 2074 को मिक्स गरी 50वटा क्वेसनको बारेमा बुझ्ने प्रयास गर्छौँ। जसमा यहाँ के छ भन्दाखेरि हामीले यहाँ इक्जाम दिनुपर्छ। त त्यो इक्जामको क्वेसन यसरी छ। है, गण्डकी प्रदेश विशेष मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सम्बन्धी जानकारी र स्थानीय सरकार सञ्चालन एन को बारेमा हामी अब बुझ्ने कोसिस गर्छौँ। सुरुमा छ, गण्डकी प्रदेशको मुख्य प्रशासकीय निकाय कुन हो? मुख्य प्रशासकीय निकाय कुन हो? प्रशासन सम्बन्धी काम गर्ने निकाय कुन हो? त यसको भनेको प्रदेश सभा सचिवालय, प्रदेश योजना आयोग, मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, आन्तरिक मामिला मन्त्रालय। त गण्डकी प्रदेशको मुख्य प्रशासकीय निकाय भनेको मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालय हो। यसको कहाँ छ भन्दाखेरि यहाँ मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको वेबसाइटमा जाँदाखेरि यहाँ पृष्ठभूमिमा हामी जाउँ। यहाँ के भन्दैछ? यहाँ भन्दैछ, यस प्रदेशको मुख्य प्रशासकीय निकायको रूपमा मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालय रहेको छ। अर्को क्वेसन, मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको राजनीतिक तथा प्रशासनिक नेतृत्व सम्बन्धी कुन कथन सही छ? मन्त्रिपरिषदको कार्यालयको अफिसको राजनीतिक, पोलिटिकल र प्रशासनिक जुन एडमिनिस्ट्रेटिभ काम छ, लिडरसिप छ, नेतृत्व छ, त्यो कसले गर्छ? त यसमा अप्सन छ राजनीतिक नेतृत्व प्रदेश सभामुख, प्रशासनिक नेतृत्व सचिवले गर्ने, राजनीतिक नेतृत्व मुख्यमन्त्री र प्रशासनिक नेतृत्व नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकृत प्रमुख सचिवले रूपमा गर्ने। अर्को छ राजनीतिक नेतृत्व गभर्नर र प्रशासनिक नेतृत्व मुख्यमन्त्रीले गर्ने। अर्को छ राजनीतिक नेतृत्व मन्त्री परिषद र प्रशासनिक नेतृत्व प्रदेश सचिवालयले गर्ने। त यसको अप्सन हेर्दाखेरि अप्सन बी हुन्छ, किनभने यहाँ वेबसाइटमा के दिएको छ? यहाँ छ क्रियाशील यस कार्यालयको राजनीतिक नेतृत्व मुख्यमन्त्री र प्रशासनिक नेतृत्वको रूपमा नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकृत प्रमुख सचिवको रूपमा जिम्मेवारी निर्वाह गर्ने व्यवस्था रहेको छ, जुन हाम्रो क्वेसनको यहाँ अप्सन बीमा रहेको छ। यहाँ भन्दैछ गण्डकी प्रदेशमा जम्मा मन्त्रालय कतिवटा छन्? त गण्डकी प्रदेशमा मन्त्रालय कतिवटा छन् भन्दाखेरि गण्डकी प्रदेशमा मन्त्रालय भनेको 9वटा छ। कुन कुन छ यहाँ भन्दैछ, प्रदेश सरकार अन्तर्गत हाल कार्यालय सहित यस कार्यालय सहित 9वटा मन्त्रालय छन्। के के? मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालय, आर्थिक मामिला मन्त्रालय, उद्योग तथा पर्यटन मन्त्रालय, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अनि स्वास्थ्य मन्त्रालय यसरी रहेको छ। अर्को क्वेसन, यसमा अप्सन के भयो? 9 हुन जान्छ। अर्को भन्दैछ गण्डकी प्रदेशमा स्वास्थ्य क्षेत्रको सबैभन्दा माथिल्लो निकाय कुन हो? त गण्डकी प्रदेशको स्वास्थ्य क्षेत्रमा सबैभन्दा भनेको माथिल्लो निकाय भनेको के हो भन्दाखेरि गण्डकी प्रदेश Ministry of Health, Gandaki Pradesh Ministry of हेल्थमा जाँदाखेरि यहाँ के भन्दैछ? मिनिस्ट्री अफ हेल्थ अथवा नेपालीमा के भन्ने? स्वास्थ्य मन्त्रालय। स्वास्थ्य क्षेत्रमा सबभन्दा ठुलो भनेको स्वास्थ्य मन्त्रालय रहेको छ। त यहाँ स्वास्थ्य मन्त्रालय कहाँ छ? अप्सन सीमा रहेको छ। अर्को भन्दैछ गण्डकी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत तलका मध्ये कुन पर्दैन? त मुख्यमन्त्री तथा के छ यहाँ? सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय पर्छ, आर्थिक मामिला मन्त्रालय पर्छ, उद्योग तथा पर्यटन मन्त्रालय पर्छ, महिला विकास मन्त्रालय पर्दैन।
जुन यहाँ रहेको छ 9वटा। यसमा कुन पर्दैन त? महिला विकास मन्त्रालय पर्दैन। अर्को छ, गण्डकी प्रदेशको समग्र विकास योजना तजुर्मा गर्ने जिम्मेवारी कुन निकायलाई दिएको छ? अप्सन प्लानिङ होइन, योजना तजुर्मा गर्ने प्लानिङ। त गण्डकी प्रदेशमा समग्र सबैको प्लानिङ गर्ने जिम्मेवारी कुन निकायलाई दिएको छ भन्दाखेरि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अप्सन ए, बीमा आर्थिक मामिला मन्त्रालय, सीमा प्रदेश नीति तथा योजना आयोग अनि डीमा प्रदेश सभा सचिवालय। त यसको एन्सर के हुन जान्छ? प्रदेश नीति तथा योजना आयोग, किनभने यहाँ छ। त्यसै गरी प्रदेशको समग्र विकास योजना तजुर्मा जिम्मेवारी पुरा गर्न प्रदेश नीति तथा योजना आयोग र कानुनी परामर्शको लागि भन्यो भने मुख्य न्यायाधिवक्ताको कार्यालय स्थापना भएको छ। त्यसपछि अर्को 7 नम्बर क्वेसनमा गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जम्मा दरबन्दी सङ्ख्या कति रहेको छ? त मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जम्मा जन के अरे जम्मा दरबन्दी भनेको 83वटा रहेको छ, जुन यहाँ दिएको छ। त्यस्तै अर्को क्वेसन 83 जना भयो, जम्मा दरबन्दी 83 जना। गण्डकी प्रदेशका सबैभन्दा पहिलो मुख्यमन्त्री को हुन्? त यसको लागि यहाँ मुख्यमन्त्रीको वेबसाइटमा जाँदाखेरि हामी के भन्नुपर्छ? पूर्व मुख्यमन्त्री भन्छ नि। यहाँ सबैको कार्यकाल दिएको छ र कतिजना मुख्यमन्त्रीहरू भइसके अहिलेसम्म त्यसको विवरण यहाँ दिएको छ। त पहिलो मुख्यमन्त्री को हुनुहुन्छ? माननीय मुख्यमन्त्री पृथ्वी शोभा गुरुङ। उहाँले नै के गर्नुभयो थियो कि सञ्चार माध्यम जो जति पनि मिडियाहरू छ त्यो बन्द हुनुपर्छ, फेसबुक, वाट्सएप होइन, त्यो के अरे त्यो इन्स्टाग्राम, यो सबै युट्युब बन्द हुनुपर्छ भन्ने व्यक्ति भनेको माननीय मुख्यमन्त्री पृथ्वी शोभा गुरुङ हुनुहुन्छ। त्यसपछि अर्को क्वेसन छ, गण्डकी प्रदेशको हालको मुख्यमन्त्री को? त गण्डकी प्रदेशको हालको मुख्यमन्त्री हेर्दाखेरि माननीय मुख्यमन्त्रीमा जाँदाखेरि यहाँ माननीय मुख्यमन्त्री सुरेन्द्र पाण्डेज्यू, यहाँ उहाँको जीवनी पनि दिएको छ। त यहाँ के हुन्छ अप्सन? माननीय सुरेन्द्र राज पाण्डे हालको। गण्डकी प्रदेश सरकारको सोच नारा के हो? त गण्डकी प्रदेश सरकारको सोच नारा भनेको आत्मनिर्भर र समुन्नत प्रदेश र सुखी प्रदेशवासी हो, जुन यहाँ रहेको छ। यसको पिरियोडिक प्लानमा गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको सोच, लक्ष्य, उद्देश्य र रणनीति अन्तर्गत सोच भनेको आत्मनिर्भर समुन्नत प्रदेश सुखी प्रदेशवासी रहेको छ। त्यस्तै गण्डकी प्रदेशमा मुख्यमन्त्री नियुक्त गर्ने प्रक्रिया अनुसार सही कथन के हो? गण्डकी प्रदेशमा मुख्यमन्त्री नियुक्त गर्ने सही प्रक्रिया भनेको अप्सन ए प्रदेश प्रमुखले स्वतन्त्र रूपमा मुख्यमन्त्री नियुक्ति गर्नेछ, प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषद गठन गर्ने व्यवस्था रहेको छ। यो संविधानको नियममा अनुसार छ मुख्यमन्त्री नियुक्त गर्ने गण्डकी प्रदेशमा। यहाँ के भन्दैछ यहाँ? प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्छ र निजको अध्यक्षतामा प्रदेश मन्त्रीको गठन हुनेछ। यस्तै अर्को क्वेसन के हुन्छ? गण्डकी प्रदेशमा प्रदेश मन्त्री परिषद गठन गर्दा कुन व्यवस्था लागू हुन्छ? त यसको अप्सन बी हुन्छ। मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्यबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य सङ्ख्याको 20% भन्दा बढी नहुने गरी मन्त्री नियुक्ति गरिनेछ।
यसको कहाँ छ भन्दाखेरि धारा 168 को उपधारा यहाँ 9 मा हेर्दाखेरि के भन्दैछ? प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाको सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभा कुल सदस्य सङ्ख्या 20% भन्दा बढी नहुने गरी मन्त्री परिषद गठन हुनेछ। धारा 168 को उपधारा 9 मा यस्तो व्यवस्था छ। त्यसपछि 13 नम्बरमा क्वेसन के छ? गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत स्वास्थ्य मन्त्रालयको प्रमुख को हुनुहुन्छ? स्वास्थ्य मन्त्रालयको प्रमुख यहाँ मन्त्री परिषदका निर्णय मन्त्री समिति माननीय मुख्यमन्त्री सम्पत्ति विवरण प्रदेश मुख्यमन्त्रीमा जाँदाखेरि स्वास्थ्य मन्त्रालयको प्रमुख हुनुहुन्छ माननीय मन्त्री कृष्ण प्रसाद पाठक हुनुहुन्छ। माननीय मन्त्री कृष्ण प्रसाद पाठक। त्यसपछि गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रमुख सचिव को हुनुहुन्छ? त प्रमुख सचिव यहाँ प्रमुख सचिवमा जाँदाखेरि को छ? डन्डुराज घिमिरे, श्रीमान डन्डुराज घिमिरे भन्ने व्यक्ति हुनुहुन्छ। त्यसपछि गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयको प्रमुख सचिव को हुनुहुन्छ? त गण्डकी प्रदेश स्वास्थ्य मन्त्रालयको प्रमुख सचिव डाक्टर विश्वबन्धु बागले हुनुहुन्छ। यहाँ हेर्दाखेरि स्वास्थ्य मन्त्रालयको प्रमुख सचिव भनेको डाक्टर विश्वबन्धु बागले हुनुहुन्छ। त्यसपछि गण्डकी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कार्यविभाजन कुन नियमावलीले तय गरेको छ? त यसको नियमावली हामीले सुरुमा हेऱ्यौँ। यहाँ पृष्ठभूमिमा जाँदाखेरि के भन्दैछ? प्रदेश सरकार कार्यविभाजन नियमावली 2074ले यस कार्यको कार्य जिम्मेवारी तय गरेको छ। 2074। गण्डकी प्रदेश सरकार अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित जम्मा कतिवटा मन्त्रालय छन्? त 9वटा मन्त्रालय छन्, जुन हामी अघि डिस्कस गर्यौँ। त्यसपछि छ गण्डकी प्रदेश सरकार अन्तर्गत मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित कुन कुन कार्यालय पर्दछ? त्यहाँ अप्सन छ, अप्सनहरू हेर्नुहोला। अनि 9वटा मन्त्रालय हामीले कुरा गर्यौँ, त 9वटा मन्त्रालयहरू यहाँ पुगेछ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय हैन, अप्सन ए हुन जान्छ। त्यस्तै गण्डकी प्रदेशमा दुई पटक मुख्यमन्त्री बन्ने व्यक्ति को हुन्? त गण्डकी प्रदेशमा दुई पटक मुख्यमन्त्री बन्ने व्यक्ति हामी यहाँ मुख्यमन्त्रीको मा देख्दाखेरि सुरु अहिले को हुनुहुन्छ? मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे जी हुनुहुन्छ। त्यस्तै अरूमा हेर्दाखेरि माननीय मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे 2080 वैशाख 14देखि 2080 चैत्र 25 गतेसम्म पनि पहिला बनेको हुनुहुन्छ। त्यही भएर उहाँ दुई पटक नियुक्त भएको मुख्यमन्त्री हुन्, माननीय सुरेन्द्र राज पाण्डे। त्यसपछि माननीय मुख्यमन्त्री तथा मन्त्री परिषद सुरुको नियुक्ति पश्चात कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ? त 60 दिनभित्र बुझाउनु पर्छ। यसको कहाँ छ भन्दाखेरि सम्पत्ति विवरणमा गएर हेर्दाखेरि यहाँ के भन्दैछ? माननीय मुख्यमन्त्रीहरूज्यूको सुरुको नियुक्तिको 60 दिनभित्र पेश गर्नुभएको सम्पत्ति विवरण है, 60 दिनभित्र पेश गर्नुपर्छ। त्यसपछि महान्यायाधिवक्ताले प्रत्येक वर्ष आफूले सम्पादन गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्छ? त अप्सनमा छ प्रधानमन्त्री समक्ष, सङ्घीय संसद समक्ष, राष्ट्रपति समक्ष, सर्वोच्च अदालत समक्ष। त को समक्ष? राष्ट्रपति समक्ष के गर्नुपर्छ? महान्यायाधिवक्ताले प्रत्येक वर्ष आफ्नो सम्पादन गरेको कामको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। त्यसपछि भन्दैछ कसको मातहतमा रहने गरी प्रत्येक प्रदेशमा एक मुख्य न्यायाधिवक्ता रहने व्यवस्था छ? त मुख्य न्यायाधिवक्ता र यहाँ महान्यायाधिवक्ता छ। त कसको समक्षमा रहने गरी? त मुख्यमन्त्री, महान्यायाधिवक्ता, प्रदेश प्रमुख र कानुन मन्त्री। यो संविधानको क्वेसनमा यहाँ के छ भन्दैछ?
मुख्य न्यायाधिवक्ता महान्यायाधिवक्ताको मातहतमा रहने गरी प्रत्येक प्रदेशमा एक मुख्य न्यायाधिवक्ता रहनेछ। महान्यायाधिवक्ताको मातहतमा रहने गरी है मुख्य न्यायाधिवक्ताको रहने व्यवस्था छ। त्यसपछि 23 नम्बरमा क्वेसनमा के छ? प्रदेश प्रमुखको मुख्य कानुनी सल्लाहकार को हुनेछ? त प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार महान्यायाधिवक्ता, मुख्य न्यायाधिवक्ता, कानुन सचिव, उच्च अदालत मुख्य न्यायाधीश। त महान्यायाधिवक्ताको हैन सिफारिसमा मातहतमा रहने गरी को नियुक्ति हुन्छ हरेक प्रदेशमा? त मुख्य न्यायाधिवक्ता हुन्छ। त त्यसैले प्रदेश सरकारको मुख्य कानुनी सल्लाहकार को हुन्छ? त मुख्य न्यायाधिवक्ता हुन्छ। मुख्य न्यायाधिवक्ताको पदावधि कति हुन्छ? त यो भनेको मुख्यमन्त्रीले चाहेको अवधिसम्म हुन्छ। मुख्यमन्त्रीले चाहेको अवधिसम्म हुन्छ। यो कहाँ छ? मुख्य न्यायाधिवक्ताको नियुक्ति सम्बन्धी मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट हुनेछ। मुख्यमन्त्रीले चाहेको अवधिसम्म मुख्य न्यायाधिवक्ता आफ्नो पदमा बहाल रहनेछ। यहाँ के भन्दैछ? मुख्यमन्त्रीले चाहेको अवधिसम्म। त्यही भएर यसको अप्सन के हुन जान्छ? करेक्ट अप्सन मुख्यमन्त्रीले चाहेको अवधिसम्म। प्रदेशको कार्यकारिणी कार्यहरू कसको नाममा हुनेछ? जति पनि प्रदेशको कार्यक्रमहरू छ, कार्यक्रमहरू त्यो कसको नाममा हुनेछ? प्रदेश सरकारको नाममा हुनेछ। प्रदेश प्रमुखको पदावधि कति हुन्छ? त 5 वर्ष हुन्छ। त्यस्तै 27 नम्बर क्वेसन, प्रदेश प्रमुख हुनको लागि कति कति वर्ष उमेर पुरा हुनुभएको हुनु पर्यो? त 35 वर्ष पुरा हुनु पर्यो। प्रदेश प्रमुखको योग्यता के भन्दैछ यहाँ? सङ्घीय संसदको सदस्य हुन योग्य 35 वर्ष उमेर पुरा भएको हुनु पर्यो। त्यस्तो व्यक्तिलाई के भन्न सकिन्छ? प्रदेश प्रमुख बनाउन सकिन्छ। 35 वर्ष। प्रदेश प्रमुखले आफ्नो पद तथा गोपनीयताको शपथ कसको समक्ष लिनुपर्छ? मुख्यमन्त्री, सभामुख, राष्ट्रपति, प्रधान न्यायाधीश। कसको समक्ष? त राष्ट्रपति समक्ष लिनुपर्छ। यहाँ के भन्दैछ? धारा 127मा संविधानको प्रदेश प्रमुखको शपथ। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि सङ्घीय कानुन बमोजिम राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ, जुन धारा 167मा छ नेपालको। त्यस्तै वर्तमान संविधानको कुन धारामा प्रदेश मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था छ? वर्तमान संविधानको कुन धारामा प्रदेश मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था छ? त धारा 168 के अरे 62, धारा 165, धारा 168, धारा 176। त धारा 168मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था छ, धारा 168। त धारा 168मा यहाँ के भन्दैछ? प्रदेश मन्त्री परिषदको गठन धारा 168मा व्यवस्था छ। त्यस्तै प्रदेश मन्त्री परिषद गठन गर्दा प्रदेश सभा कुल सदस्य सङ्ख्याको कति प्रतिशत भन्दा बढी नहुने गरी गठन गर्नुपर्दछ? त 20%, जुन हामी माथि यो कुरा गरिसक्यौँ। मुख्यमन्त्री र मन्त्रीले पद तथा गोपनीयताको शपथ कसको समक्ष लिनुपर्छ? त मुख्यमन्त्री तथा मन्त्री परिषदले गोपनीयताको शपथ प्रदेश प्रमुख समक्ष, राष्ट्रपति समक्ष, प्रदेश सभामुख समक्ष, उच्च अदालतको मुख्य न्यायाधीश समक्ष। को समक्ष लिने गरिन्छ? त प्रदेश प्रमुख समक्ष, के अरे मन्त्री प्रदेश प्रमुख समक्ष के गर्नुपर्छ? गोपनीयताको शपथ लिनुपर्छ। त प्रदेश प्रमुखको यहाँ के छ? शपथ। मुख्यमन्त्री र मन्त्रीले प्रदेश प्रमुख समक्ष तथा राज्य मन्त्री र सहायक मन्त्रीले मुख्यमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि प्रदेश कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने छ।
धारा 172 मा यो कुरा रहेको छ। त्यस्तै प्रदेशको व्यवस्थापिका कति सदनात्मक हुनेछ? प्रदेशको व्यवस्थापिका एक सदनात्मक, दुई सदनात्मक, तीन सदनात्मक, बहुसदनात्मक। त यो भनेको एक सदनात्मक हुनु पर्दछ प्रदेशको व्यवस्थापिका। यो कति धारामा छ? यहाँ धारा 175 मा के भन्दैछ? प्रदेशको व्यवस्थापिका एक सदनात्मक हुनेछ जसलाई प्रदेश सभा भनिन्छ। यस्तो कुरा रहेको छ। त्यसपछि 33 नम्बर क्वेसनमा छ, प्रदेश सभाका कति प्रतिशत सदस्यहरू प्रत्यक्ष निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुन्छ? त प्रत्यक्ष निर्वाचनबाट प्रदेश सभामा निर्वाचित भएको सङ्ख्या कति प्रतिशत हो? 47%, 50%, 60% र 66%। प्रदेश सभाका कति प्रतिशत सदस्यहरू? त यहाँ के भन्दैछ? यहाँ के अरे 176 धाराको उपधारा 1 को खमा के भन्दैछ? कायम हुने सदस्यलाई सङ्ख्यालाई 60% मानी बाँकी 40% समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछ। अर्थात् 40% के अरे 60% केबाट? प्रत्यक्ष निर्वाचनबाट हुनुपर्दछ। त्यस्तै अप्सन के अरे 34 नम्बर क्वेसनमा के भन्दैछ? प्रदेश सभाको कार्यकाल कति वर्ष हुन्छ? त प्रदेश सभाको कार्यकाल 5 वर्ष हुन्छ। प्रदेश सभाको सदस्य हुनको लागि कति उमेर आवश्यक छ? त 25 वर्ष आवश्यक छ। मेयर बन्नको लागि 21 वर्ष। प्रदेश सभाको प्रस्तुत विधेयक कसले प्रमाणितकरण गरेपछि ऐन बन्ने व्यवस्था छ? जस्तै गण्डकी प्रदेश निजामती सेवा ऐन, नियमावली, यो जुन सबै छ यो पहिला विधेयक हो। पहिला विधेयक बनेर के हुन्छ? ऐन नियमावली बन्छ। त यो प्रदेश सभामा प्रस्तुत भएको यस्ता विधेयकहरू प्रस्तुत हुन्छ भने कसले प्रमाणित गर्छ अनि मात्र गएर ऐन बन्छ? त त्यो भनेको प्रदेश प्रमुखले गर्छ अनि मात्र गएर के हुन्छ? ऐन बन्छ। प्रदेश सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले कति दिनभित्र सभामुख र उपसभाको निर्वाचन गर्नुपर्छ? यसको भनेको 15 दिनभित्र उपसभामुख र सभामुखको निर्वाचन गर्नुपर्छ। यहाँ के भन्दैछ भन्दाखेरि प्रदेश सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्य स्थान रिक्त भएको, यो पटक तपाईँहरू हेर्नुहोला, समय यो भिडियो लामो हुन्छ, तपाईँहरू पनि संविधानकोमा हेर्नुहोला। अर्को क्वेसन के छ भन्दाखेरि प्रदेश प्रमुखले निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले कति दिनभित्र प्रदेश सभाको अधिवेशन आह्वान गर्नुपर्छ? त यसको अप्सन हुन्छ 15 दिनभित्र, 20 दिनभित्र, 30 दिनभित्र, 45 दिनभित्र। त 20 दिनभित्र के गर्नुपर्छ? प्रदेश प्रमुखले निर्वाचनको अन्तिम परिणाम घोषणा भएको 20 दिनभित्र प्रदेश सभाको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था रहेको छ। अध्यक्षको पदमा 39 नम्बर क्वेसनमा के छ? अध्यक्षको पदमा कति कार्यकाल निर्वाचित भएको व्यक्ति गाउँपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउँदैन? गाउँपालिका, नगरपालिका, महानगरपालिकामा कुनै पनि व्यक्ति निर्वाचित भएको छ, कति पटक कार्यकाल त्यसको हुन्छ? एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकाल, कार्यालयको कुनै सीमा छैन। त्यसको सही उत्तर हुन्छ दुई कार्यकाल। यो स्थानीय सरकार सञ्चालन ऐनको प्रश्न। गाउँ कार्यपालिकाको अध्यक्ष तथा उपाध्यक्ष उम्मेदवार बन्न कति वर्ष उमेर हुनु पर्यो? 21 वर्षभन्दा माथि हुनु पर्यो, जुन कोशी प्रदेशको सिलेबसमा पनि थियो स्थानीय सरकार सञ्चालन एन।
जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यको पदावधि कति वर्षको हुन्छ? त यसको हुन्छ 5 वर्षको। स्थानीय तहको व्यवस्थापिका अधिकार कसमा निहित हुन्छ? व्यवस्थापिका जति पनि एडमिनिस्ट्रेटिभ कामहरू छ त्यो कसमा निहित हुन्छ? त गाउँसभा र नगरसभामा निहित हुन्छ। गाउँसभामा प्रत्येक वडाबाट कम्तीमा कतिजना महिला प्रतिनिधित्व हुनुपर्ने व्यवस्था छ? एकजना, दुईजना, तिनजना, चारजना। र दुईजना महिला अनिवार्य हुनुपर्छ प्रत्येक वडाबाट। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय तह बिचको सम्बन्ध कुन सिद्धान्तमा आधारित छ? प्रतिस्पर्धाको सिद्धान्त, नियन्त्रण र सन्तुलनको सिद्धान्त, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त, एकात्मक सिद्धान्त। यसको सही अप्सन हुन्छ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त। सबैले एकअर्कामा कोअर्डिनेट गरेर हिँड्छन्, सङ्घ भयो, प्रदेश भयो र स्थानीय तह। अन्तर प्रदेश परिषदको गठन कसको अध्यक्षतामा व्यवस्था छ? त अन्तर प्रदेशको जस्तैमा कोशी प्रदेश भयो होइन, अनि गण्डकी प्रदेश भयो, यिनीहरू बिच केही भयो भने त्यस्तो त्यो कन्डिसनमा के गर्नु पर्यो? एउटा परिषद, एउटा संस्था, काउन्सिल बनाउनु पर्यो होइन। त्यो बेला त्यो कसको अध्यक्षतामा हुन्छ? त त्यो भनेको प्रधानमन्त्रीको अध्यक्षतामा हुन्छ। त्यस्तै अर्को छ गाउँ नगर सभा, गाउँपालिका नगरपालिकाको सभाको 5 वर्ष अवधि समाप्त भएपछि कति समयभित्र अर्को गाउँपालिका अथवा नगरपालिकाको निर्वाचन गर्न आवश्यक पर्छ? होइन, 5 वर्ष बितेपछि कति वर्ष, कति महिना समय दिनपछि के गर्नुपर्छ? निर्वाचन गर्नुपर्छ। 1 महिनाभित्र, 3 महिनाभित्र, 6 महिनाभित्र र 1 वर्षभित्र। यसको अप्सन सी हुन्छ, स्थानीय सरकार सञ्चालन एन। नगरपालिका बन्नको लागि स्वास्थ्य सुविधाको न्यूनतम शर्त के हो? नगरपालिका बनाउनु छ होइन, त्यो नगरपालिका बन्नको लागि त्यहाँ कति शैय्याको, कति बेडेड हस्पिटल हुनु पर्यो? कम्तीमा 10 शैय्या, 10 बेडेड हस्पिटल हुनु पर्यो, 20 बेडेड हस्पिटल हुनु पर्यो, 25 बेडेड हस्पिटल हुनु पर्यो, 30 बेडेड हस्पिटल हुनु पर्यो। त 25 बेड हस्पिटल हुनु पर्यो। अर्को छ स्थानीय सरकार सञ्चालन एन अनुसार प्रदेशका जिल्लाहरूको वर्गीकरण कस्तो छ? प्रदेशका जिल्लाहरूमा कस्तो छ भन्दाखेरि हिमाली जिल्लाहरू कति छन् होइन, पहाडी जिल्लाहरू कति छन्, तराई जिल्लाहरूको वर्गीकरण कसरी गरिएको छ भन्नाले यो क्वेसन सोधेको छ स्थानीय सरकार सञ्चालन एन अनुसार। त हिमाली जिल्ला भनेको 21वटा छ, पहाडी जिल्ला भनेको 28वटा छ र तराई जिल्ला 18वटा छ, भित्री मधेसका जिल्ला 7वटा छ र उपत्यका 3वटा छ। अर्को क्वेसन छ 49 नम्बर, नगरपालिका हुनुको लागि जनसङ्ख्या कति हुनुपर्छ? त अप्सन एमा छ हिमाली जिल्लाको हिमाली क्षेत्रमा 5000 र पहाडी जिल्लाको पहाडी क्षेत्रमा 30,000, हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000 र पहाडी जिल्लाको पहाडी क्षेत्रमा 40,000। सीमा छ हिमाली जिल्लाको हिमाली क्षेत्रमा 15,000 र पहाडी जिल्लाको पहाडी क्षेत्रमा 50,000, हिमाली जिल्लाको हिमाली क्षेत्रमा 20,000 र पहाडी जिल्लाको पहाडी क्षेत्रमा 60,000। त यसको करेक्ट एन्सर के हुन्छ? हिमाली जिल्लाको हिमाली क्षेत्रमा 10,000 हुनु पर्यो र पहाडी जिल्लाको पहाडी क्षेत्रमा 40,000 हुनु पर्यो नगरपालिका घोषणा गर्नको लागि। त्यसपछि छ गाउँसभा र नगरसभाको गठन कुन संविधानको धारा बमोजिम हुनेछ? समिति गठन हुन्छ भन्दाखेरि गाउँपालिका धारा 221, नगरसभा धारा 222, अप्सन बीमा 222, 223, अप्सन सीमा 223, 224, अप्सन डीमा 220, 221। त गाउँपालिकाको 222 धारा बमोजिम हुन्छ र नगरपालिकाको 223 बमोजिम हुन्छ। यसको यहाँ के भन्दैछ? 222मा के भन्दैछ? 222मा के भनेको छ? 222मा भनेको छ गाउँसभाको गठन, अनि 223मा के भनेको छ? नगरसभाको गठन। यहाँ के भन्दैछ? तेहायुक्त भएको व्यक्ति सभाको सदस्यको पदमा। ल आजलाई यति गरौँ। टेक्निकली र सबैलाई धन्यवाद। लाइक पनि गर्नुहोला। हस्, बाई।